अरे वाह संविधान बन्यो, अरे वाह संविधान बन्यो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए न्यायालय बन्यो।
प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमाहरूले फोन गर्ने, बाबु हाम्रो छोरो मर्यो, हामीले तिम्रा अनुहारहरू सम्झिरहेका छौँ, मेरो छोरोले न्याय पाउँछ कि पाउँदैन। एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि यो आन्दोलनबाट भाग्ने छुट तपाईँलाई पनि छैन, यो आन्दोलनबाट थाक्ने छुट हामीलाई पनि छैन। त दलितका बच्चाले पनि पैसा नतिरिकन स्कुल पढ्न नपाइने अवस्था छ भने यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ कि पर्दैन? 3 महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ। यताबाट हाम्रो पेसा व्यवसाय पनि खोसेर लिएर जाने, हिजो त्यही पेसा व्यवसाय गरेको नाममा चाहिँ हामीलाई दलित बनाउने, हिजो त्यही नाममा चाहिँ हामीलाई न्याकेर च्यापेर चाहिँ हामीलाई चाहिँ अछुत बनाएर राख्ने। अहिले यसो एक दुईजना मेरै सँगै पढेका साथीहरू सिडिओ भएको छन्, कोही साथीहरू डिएसपी भएर अहिले पनि ड्युटीमा हुनुहुन्छ। त्यो र म दैलेखको कालीमाटी स्कुलमा एउटै ढुङ्गा ओछ्याएर पढाए हो। हामीलाई पनि त्यही लोके मास्टरले पढायो, त्यसलाई पनि त्यही लोके मास्टरले पढायो। दुई चारजना साथीहरू गाँजा बचाऊ राजा बचाऊ भन्दै आउनुभयो अस्ति पनि साथीहरू। मैले पनि भने फेरि त्यहाँ म पनि राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, राजा ल्याउनुपर्छ भन्ने पक्षमै छु म पनि, तर राजा चाहिँ ल्याउँदा दलित राजा ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ छु भने मैले उहाँहरूलाई। गोली खानै परेछ भने तात्तातै खान पर्छ, फेरि गोली सिधै खान पर्छ, फेरि गोली पाङ्गो टिङ्गो सोधेर आउँदैन, फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दै। 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यौँ हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलितकै नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यौँ हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलितकै नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। अहिले त्यहाँ धेरै साथीहरू आउनुभयो, पछि प्रहरीले भाटा हान्यो। मलाई पहिले साथीहरू आएर तपाईँ अलिकति बोल्नु अलिक चर्को स्वरले बोलिदिनु पर्यो भनेर अनुरोध गर्न आउनुभयो केही साथीहरू, गाँजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने साथीहरू। पछि प्रहरीले भाटा हानेपछि खुट्टा खम्च्याउँदै जानुभयो, अघि आउनुहोस् भने तपाईँ आउनु भएन भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँले हामीलाई हिजो गाउँमा अछुत भनेर छुट्टै राख्नुभयो, हामी दलितहरू आज पनि अछुत भएर बसिरहेछौँ, यहाँ छुट्टै बसेका छौँ। आखिर भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि। हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने? होइन, भात खाए पनि कुटाइ खाए पनि तपाईँ एक्लै खानुहोस्, हामी अछुत हामी छुट्टै बस्छौँ भन्यौँ हामीले। हामी तिमीले भात खाँदा छुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ। हामी इमान्दारितापूर्वक बस्यौँ र हाम्रो दिन आउँदैछ भनेर हामीले भन्यौँ। पशुपतिको प्राङ्गणमा उभिएका जोगीहरूलाई पनि देखेर मैले यसो भने, पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भन्यो, शिवजीको नाममा, महादेवको नाममा भने पा पा सुल्पा तानेर बसेका हुन्छन्। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म चाहिँ विश्वास गर्दैन फेरि, तर कहीँ कतै भगवान्बाट भेटियो भने महादेव चिम्टा समातेर बसेका भेटियो भने चाहिँ यही जोगीहरूलाई पहिला सुरुमा ढाडमा त्यही चिम्टाले हान्छन् होला यिनलाई फेरि। भन् तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा गाँजा खाइस् तैँले आजसम्म? घर छोडेर हिँडेको छ, जोगी बनेर हिँडेको छ, बाको नाममा खान पनि भएन, आमा नाममा खान भएन, जोगी भएर हिँडेको छ। कसको नाममा उधारो गाँजा खाइस् भन्दा शिवजीको नाममा उधारो गाँजा खाएर आएछन्। सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उधारो गाँजा बिक्री भइरहेछ, हो शिवजीको नाममा भनेको छ, गाँजा तानेको छ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाडमा खाने काम दलितले चाहिँ गर्न हुँदैन फेरि। यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद, हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ। यो कुरा सबैले राख्नुपर्छ। अहिले यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु, यो आरक्षणका कुराहरू गर्यो भने, दलितहरूको सहभागिताका कुरा गर्यो भने यो दलितहरूले चाहिँ सबैले चाहिँ दलित मात्रै खाए भन्ने अवस्था चाहिँ बनेको छ।
अहिले यसो आरक्षण चाहिँ यो दलितलाई दिने कि नदिने भन्ने अलि माथिबाट हेऱ्यो भने चाहिँ कहिले पनि दलितले नेतृत्व गर्न पाएको छैन, आर्मीको नेतृत्व गर्न पाएको छैन, प्रहरीको नेतृत्व गर्न पाएको छैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व गर्न पाएको छैन, नेतृत्व तहमा त दलितहरू कहिले पुगेका छैन। तर जहिले पनि मेरो यसो भन्न गयो भने त्यहाँभित्र चाहिँ दलितहरूले मात्रै आरक्षणका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ बडो अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो एउटा कहानी सुनाउँछु। म तपाईँलाई एउटा कहानी के सुनाउँ भने, एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ, एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ, एकैछिन छोडिदिउँ। अब तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्, त्यहाँ माइतीघर मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब हेरेर? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखाने र एक दिन पिसाब नफेर्न म तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। यहाँबाट आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहुन्छ, यसो आन्दोलनमा त जाने, पुलिसले भाटा लट्ठी हान्छ कि, आन्दोलन गर्न त जाने, चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौडो हालिदिए भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामोलको गोली जस्तो झोलमा पाइदिए भए खान्थे, निल्न सहिन हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खान पर्छ, फेरि गोली सिधै खान पर्छ, फेरि गोली बाङ्गो टिङ्गो सोधेर आउँदैन, फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दैन। गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु भिड्न जान्छु भन्ने 2 घन्टा गर्मी भयो भने कता जाऊँ र के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको आज 44 दिन भइसक्थ्यो, म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकता साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यौँ हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलितकै नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। अहिले त्यहाँ धेरै साथीहरू आउनुभयो, पछि प्रहरीले भाटा हान्यो। मलाई पहिले साथीहरू आएर तपाईँ अलिकति बोल्नु, अलिक चर्को स्वरले बोलिदिनु पर्यो भनेर अनुरोध गर्न आउनुभयो केही साथीहरू, गाँजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने साथीहरू। पछि प्रहरीले भाटा हानेपछि खुट्टा खम्च्याउँदै जानुभयो। अघि आउनुहोस् भने तपाईँ आउनु भएन भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँले हामीलाई हिजो गाउँमा अछुत भनेर छुट्टै राख्नुभयो, हामी दलितहरू आज पनि अछुत भएर बसिरहेछौँ, यहाँ छुट्टै बसेका छौँ। आखिर भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि। हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने? होइन, भात खाए पनि कुटाइ खाए पनि तपाईँ एक्लै खानुहोस्, हामी अछुत हामी छुट्टै बस्छौँ भन्यौँ हामीले। हामी तिमीले भात खाँदा छुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ। हामी इमान्दारितापूर्वक बस्यौँ र हाम्रो दिन आउँदैछ भनेर हामीले भन्यौँ। पशुपतिको प्राङ्गणमा उभिएका जोगीहरूलाई पनि देखेर मैले यसो भने, पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भन्यो, शिवजीको नाममा, महादेवको नाममा भने पा पा सुल्पा तानेर बसेका हुन्छन्। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म चाहिँ विश्वास गर्दैन फेरि। तर कहीँ कतै भगवान्बाट भेटियो भने महादेव चिम्टा समातेर बसेका भेटियो भने चाहिँ यही जोगीहरूलाई पहिला सुरुमा ढाडमा त्यही चिम्टाले हान्छन् होला यिनलाई फेरि। भन् तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा गाँजा खाइस् तैँले आजसम्म? घर छोडेर हिँडेको छ, जोगी बनेर हिँडेको छ, बाको नाममा खान पनि भएन, आमा नाममा खान भएन, जोगी भएर हिँडेको छ। कसको नाममा उधारो गाँजा खाइस् भन्दा शिवजीको नाममा उधारो गाँजा खाएर आएछन्। सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उधारो गाँजा बिक्री भइरहेछ। हो, शिवजीको नाममा भनेको छ, गाँजा तानेको छ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाडमा खाने काम दलितले चाहिँ गर्न हुँदैन। फेरि यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद, हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ। यो कुरा सबैले राख्नुपर्छ। अहिले यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु, यो आरक्षणका कुराहरू गर्यो भने, दलितहरूको सहभागिताका कुरा गर्यो भने यो दलितहरूले चाहिँ सबैले चाहिँ दलित मात्रै खाए भन्ने अवस्था चाहिँ बनेको छ। अहिले यसो आरक्षण चाहिँ यो दलितलाई दिने कि नदिने भन्ने अलि माथिबाट हेऱ्यो भने चाहिँ कहिले पनि दलितले नेतृत्व गर्न पाएको छैन, आर्मीको नेतृत्व गर्न पाएको छैन, प्रहरीको नेतृत्व गर्न पाएको छैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व गर्न पाएको छैन, नेतृत्व तहमा त दलितहरू कहिले पुगेका छैन। तर जहिले पनि मेरो यसो भन्न गयो भने त्यहाँभित्र चाहिँ दलितहरूले मात्रै आरक्षणका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ बडो अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो एउटा कहानी सुनाउँछु।
म तपाईँलाई एउटा कहानी के सुनाउँ भने, एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ, एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ, एकैछिन छोडिदिउँ। अब तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्, त्यहाँ माइतीघर मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब हेरेर? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखाने र एक दिन पिसाब नफेर्न म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँबाट आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहुन्छ, यसो आन्दोलनमा त जाने, पुलिसले भाटा लट्ठी हान्छ कि, आन्दोलन गर्न त जाने, चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौडो हालिदिया भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामोलको गोली जस्तो झोलमा पाइदिया भए खान्थे, निल्न सहिलो हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खान पर्छ, फेरि गोली सिधै खान पर्छ, फेरि गोली बाङ्गो टिङ्गो सोधेर आउँदैन, फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दैन। गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु भिड्न जान्छु भन्ने 2 घन्टा गर्मी भयो भने कता जाऊँ र के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको आज 44 दिन भइसक्थ्यो म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकता साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु।